अनुहारहरू एउटै फेसलाई चाहिँ लगातार लामो समयसम्म चाहिँ सरकारमा नेतृत्व गरिरहेको देख्दाखेरि चाहिँ त्यसको प्रस्फुटन भएर आएको यो जेनजी पुस्ताको आवाजलाई चाहिँ हामी कङ्ग्रेसले पनि लोकतन्त्रमा चाहिँ यो कुरा एक्सेप्ट गर्नुपर्छ र हामीमा पनि केही चेन्जेस आवश्यक छ। त्यसको लागि चाहिँ हामीले चुनाव अगाडि नै हामी परिवर्तनका पक्षमा छौँ भनेर जेनजीलाई सन्देश दिन र हामी साँच्चीकै परिवर्तन हुनको लागि पनि आवश्यक छ।
हामी अहिले पनि नियमितै महाधिवेशन पुस मसान्तभित्र गर्ने ग्यारेन्टी हुन्छ भने हामी यसैमा पनि त्यही पक्षमा छौँ। तर संस्थापन पक्षका केही नेताहरू एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, त्यो बोल्ने अधिकार उहाँसँग कहाँ आयो? विधान विपरीत उहाँहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेस केन्द्रीय समिति नेपाली कङ्ग्रेसको विधानभन्दा माथि हो।
पुरानो नेतृत्व, पुरानो अनुहार, पुरानो तपाईँको सत्ताले यो पटक पटक तपाईँको यो देशमा उहाँहरूले प्रयोग भइसक्नु भएको टेस्टेड व्यक्तिहरू हुनुहुन्छ। त्यसैले नयाँ नेतृत्व भयो भने, नयाँ अनुहार भयो भने, नयाँ विचार भयो भने, पार्टीलाई रूपान्तरण गर्न सक्ने चाहिँ एउटा सन्देश दिन सक्यो भने हाम्रो काङ्ग्रेसमा गुमेको जनमतको चाहिँ एउटा उजागर हुन सक्छ र आकर्षण बढ्छ भन्ने उद्देश्यले पनि हामी चुनाव अगाडि नै अधिवेशन हुनुपर्छ भन्ने पक्षमा हौँ।